भनेर त्यसरी पठाएको छ।
त्यसरी भनेर पठाएँ।
जस्तो यो क्याम्पबाट अहिले बेलडाङ्गी 2 बाट चाहिँ कतिजना अमेरिकाबाट फर्किनु भएको, फर्काइएको अथवा चाहिँ
हजुर हजुर। अहिले डिटेल अब त्यो भाइहरू त अब सबैलाई भेटेको छैन, यो तिनजना भाइहरू मात्रै छ है। तिनजना भाइ, एकजना टिमाई क्याम्पबाट, एकजना पथरीबाट, मेरो नानी बेलडाङ्गीबाटै।
जस्तो आशिषलाई चाहिँ यही घरबाट पक्राउ गरेको हो।
होइन, अलि मासतिर थिएँ, आई फोरमा थिएँ, अलि मासतिरपट्टि, यो घरबाट भन्दा अलिक पछाडि सरेको म यहाँ। अनि
आशिषलाई पक्राउ चाहिँ यहीँबाट गरे हो,
यो पकड यहीँनिर जस्ट मैले त आँगनबाटै आँगन यहीँ उभिएर बात मारिरहेको थिएँ, धेरैजना मान्छेहरू होइन यहीँ बसिरहेको थियौँ।
त्यस घर आँगनबाटै भनौँ न होइन।
हाम्रो यहाँ बाखर इन्चार्ज पनि यहीँ थिएँ। मैले गएर उहाँहरूलाई नाम लिस्टहरू दिएँ, यस्तो यस्तो छ भनेर। एकछिन 10 मिनट 15 मिनट पछाडि भ्यान आयो, भ्यानले उठाएर लग्यो। मैले किन बिस्तारै जानुहोस् न, म लिएर आउँछु अहिले, खानासाना खाएर भर्खर खाना पकाउँदै केटीले आफैले खानाहरू बनाउनु रेडी गर्दै थियो होइन। अनि रेडी गर्दा गर्दै उहाँले होइन अब अहिले आउनुहोस् न तपाईँ, हामी लिएर जान्छौँ भन्ने कुरा। म त त्यस्तो इम्पोर्टेन्ट केही हो जस्तो त सोचिनँ होइन। अब म
आशिषले त्यस्तो ठुलो क्राइम चाहिँ केही पनि गरेको छैन युएसमा।
केही गरेको छैन उसले बिच, नभए उसको सिटिजनसिपहरू ड्राइभिङ लाइसेन्सहरू किन फर्काएर दिन्थ्यो? अहिले मैले त्यो त प्रुभ गरेर सरकारलाई पेस गरेको छु नि यहाँ त, सबै कुरा इमिग्रेसनमा मैले त्यो पेपर दिएको छु। अनि ऊ ओके भनेर जा भनेर उसले छोडिसकेको, तर रिसिभ नहुनुले गर्दा ऊ यहीँ भाग्य नि उसो काठमाडौँ के अरे भुटान पुग्ने रहेछ, त्यहीँबाट उठाएर गर्दा नभए अलिक अगाडि निक्लेको थियो। आइन इमिग्रेसनको सरले पनि त्यही भन्नुहुन्छ, त्यस्तो पनि छोडिदिनु नि त, म बाउ खुदैछु होइन, छोडिदिनुहोस् मेरो जिम्मामा भन्दा त्यो छोड्नु पनि मिल्दैन। अब अहिले खानुको पैसा आफैले खुवाउनुपर्छ, म खुदै शरणार्थी यस्तो जीविका पालिरहेको छु, त्यो चारजना नानीलाई म कसरी खुवाएर राख्ने त्यहाँनिर? कि अघि नै मलाई फोन आएको थियो कि लु कान्तिले यति यति पैसा पऱ्यो भात खान पैसा झट्टै लिएर आज आउनु भनेर। मैले उहाँलाई पनि म भोलि आउँछु, आज आउनु सक्दिनँ, यो कुद्दा कुद्दा यो गर्दा म आफै बिरामी भइसकेँ होइन भनेर मैले अनि उहाँलाई राखेर भोलि आउने। अब त्यो नानीहरूको बिच त्यो तिनवटा नानी त डिप्रेसनमा जस्तो छन्। अब अलिकति भने यसो बोल्ने हो भने अलिक अथवा भनेको आशिष सुवेदी मात्रै अलिक छोरा मात्रै अलिक बोल्दैछ नि हजुर।
हजुर छोरा, अरू चाहिँ के डिप्रेसनमा गइसक्यो हो उहाँहरू?
अनि स्थिति त्यस्तै अब त्यो बोलेको अलिक राम्रो, अब कुनैसँग आउँदैछ वार्ताहरू अहिले नै केही दिन पनि त्यस्तो राम्रो गर्न नसक्ने अलिक त्यो खालको।
तपाईँले चारैजनासँग भेट्न चाहिँ भेट्नुभयो, के भन्छन् त उनीहरूले?
चारै एकै ठाउँ छ उनीहरू। उनीहरूले होइन हामी कहिले निक्लिनु, किन ल्याएर राखेको, नेपाल त अनि हाम्रै उस होइन र, नेपालमा राम्रो हुन्छ, नेपाल कुदेर आगेको घरमा थन्को थन्क्याएर यता यस्तो त अमेरिका पनि भएको थिएन भन्ने नानीहरूको त्यही छ नि। अनि उनीहरूको भनाइ त्यही छ, कहिले भन्छ
यहाँहरू सबैलाई नमस्कार, म रमेश भण्डारी। यति बेला म झापाको दमक नगरपालिका वडा नम्बर 3 मा रहेको बेलडाङ्गी 2 यो शिविरमा छु। खास गरी आजभन्दा 33 वर्ष अगाडि उहाँ कुमार सुवेदी दाई भुटानबाट लखेटिनु भयो। भुटानबाट लखेटिएर इन्डिया हुँदै नेपालको बेलडाङ्गी शिविरमा उहाँ आजभन्दा 33 वर्ष अगाडिदेखि उहाँ बसोबास गरिराख्नु भएको छ। र आजभन्दा 10 वर्ष अगाडि उहाँका छोरा आशिष सुवेदी यहाँ शिविरबाट नेपाल सरकार र अमेरिका सरकारसँग सहकार्यमा सहमति गरेर नेपालबाट लिगली रूपमा अमेरिका जानुभएको थियो। र 10 वर्ष पश्चात डोनाल्ड ट्रम्पको सरकारले आशिषलाई त्यहाँबाट लखेटेको छ र त्यहाँबाट आशिषलाई अमेरिकाबाट लखेटिसके पछाडि आशिष भुटानको थिम्पू हुँदै इन्डिया हुँदै नेपालको जेलमा ल्याइन्छ र यति बेला आशिष नेपालको जेलमा छन्। र यहाँ देख्न सक्छौँ, यहाँहरूलाई थाहा हुन सक्छ, जति पनि अमेरिकामा बसोबास गर्नुहुन्छ अथवा चाहिँ नेपालीहरूलाई थाहा हुनसक्छ। यतिखेर हामी बेलडाङ्गीको यो गेट, यहाँ गेट थियो है पहिला, यो बेलडाङ्गीको गेटमा छौँ।
हजुर अहिले पनि गेटै छ त अगाडि
यहाँहरूलाई यो स्मरण पनि गराउन चाहन्छु। र आजभन्दा 10 वर्ष अगाडि अमेरिका गएका आशिष यति बेला नेपालको जेलमा यातना भोगिरहेका छन्।
कहाँ भित्र।
काकरभिट्टाको जेलमा उनी कस्टडीमा अथवा चाहिँ हिरासतमा उनलाई अनुसन्धान भइरहेको छ। र आशिषको बुवा कुमार सुवेदीले आफ्ना कुराहरू राख्ने भनिसके पछाडि
नमस्ते, म आशिष सुवेदीको फादर हो, मेरो छोरा आशिष हो। जस्तो अहिले हजुरले भन्नुभयो त्यस्तै हो। योभन्दा 1993 मा हामी यहाँ पसेको, भुटानदेखि हामीलाई लखेटेर नेपालमा आएर हामीहरू बस्दै बस्दै अहिले धेरै साल नै बिताइसक्यो। त्यसको बिचमा हामीलाई एउटा विदेश लाने प्रकार चल्यो। त्यसले गर्दा मेरो छोरा पनि विदेश युएसएतिर जानुभएको अहिले 10 वर्ष भएको थियो। 10 वर्ष पछाडि चाहिँ अहिले के भयो भने फेरि उनीको ग्रिन कार्ड पाइसकेको मान्छेलाई फेरि अमेरिका सरकारले रिटर्न गरेर भुटान पुर्याएको छ। अचानक अब सुनिन्छ कि भुटानबाट पुर्याएर भुटानदेखि पनि उता लखेटेर फेरि अहिले मेरो छाप्रामा आएको थियो त नेपाल बोर्डरमा।
यो घरमा होइन त, हजुर घर यो होइन?
हजुर, मेरो घर यो Chhapra number D1 hut number 1।
हजुर हजुर।
त्यहाँदेखि आएर चाहिँ अहिले पानी ट्याङ्की बोर्डरसम्म चाहिँ भुटान सरकारले उहाँसम्म चाहिँ टिकट गाडी रिजर्भ गरिदिएर पठाइसकेको रहेछ। र उहाँदेखि आएर मेरो छाप्रामा शुक्रबारको दिन बेलुका 9 बजी 9:30 बजी छाप्रामा आइसकेको थियो। छाप्रामा आइसकेपछि यहाँनिर बिहान अब साथीभाइहरू सबैजना आइसकेर चाहिँ अब के भयो कसो भयो भन्ने कुरो अलिअलि हुँदै गर्दा चाहिँ मैले अनि उहाँको छोराहरू आयो। अनि मैले युएनएचसिआर सरकारलाई चाहिँ युएनएचसिआरलाई चाहिँ मैले जानकारी गरेँ कि के हो मेरो छोरा आएको छ, कसो के गरौँ भनेर भन्दाखेरि उहाँहरूले भन्नु यसो प्रशासनतिर जानकारी दिनुहोस् भन्नुभयो। र मैले प्रशासनलाई चाहिँ अनि यहाँ हाम्रो बाखोर इन्चार्ज उहाँ सर यतै आउनुभएको थियो छेउमा हाम्रै ब्यारेकको अगाडि। अनि उहाँलाई गएर चाहिँ तिनजना मेरो छोरा लगे, दुईजना चाहिँ अमेरिकादेखि भुटान, भुटानदेखि नेपाल आइसकेको छ र म के गरौँ भन्दा जानकारी उहाँहरूलाई दिइसकेँ। दिइसकेको एकछिन 10 मिनटभित्रमा भ्यान तलबाट इलाकाबाट आएर भ्यानमा उठाएर लिएर गइसक्नुभयो। अनि लिएर गएर दिनभरि त्यहाँ राख्नुभयो। मैले बेलुका उहाँहरूलाई सोधेँ के भयो त मेरो केस के हुँदैछ त भन्दाखेरि उहाँहरूले भन्नु बेलुका 4 बजी जस्तो कि यो केस हामीले हेर्ने इमिग्रेसनले हेर्ने, हामी काँक्राभित्र पठाउँदैछौँ भनेर भन्नुभयो हो।
इमिग्रेसनले हेर्ने भन्यो।
हजुर। अनि उता थियो अनि उहाँलाई लिएर जाँदा जाँदै राति भइसक्यो बाटोमा हामी जाँदै त अघि पछि भन्छ जाँदा जाँदै चारालीमा उहाँलाई अलि राख्नुभयो। राखेछ नि म चाहिँ अगाडि पुगिहालेँ इमिग्रेसनमा। उहाँ पुग्दा चाहिँ पछाडि चाहिँ त्यहाँ चारालीदेखि त केटाहरूलाई हातगडी लगाएछ। अनि हातगडी उहाँ म इमिग्रेसन अफिसमा बस्दा हातगडीसँग निकालेछ। अनि मैले इमिग्रेसन सर के हो यो हातगडी लाउने केसै हो कि कस्तो हो, के कारण लगाउनु हो भनेर त्यो सोधेँ होइन। उहाँले खोलिदिइहाल्नुभयो, खोलिदिनु भयो। त्यसपछि हामी अब त्यस दिन अब काठमाडौँमा पनि हुलुस्थुल भइरहेको थियो त्यसै दिनको कुरो। अनि उहाँको न्युजहरू के उहाँहरूले पाउनु भएन इमिग्रेसनले, केही खबर आउँछ कि बस्दै गर्नुहोस् भनेर 10 बजी रातिसम्म बसेँ, के आएन। त्यहाँबाट उहाँहरूले चाहिँ इलाका काँक्राभित्र इलाकालाई चाहिँ दिनुभयो, उता लगेर राख्नुहोस् भनेर। उहाँ छोडेर चाहिँ म पनि राति आएँ बेलुकी फर्केर आफ्नो छाप्रामा।
जस्तो आशिष 2015मा नेपालदेखि अमेरिका गएको हो, 15मा गएको,
हजुर हजुर, 10 वर्ष भएपछि भर्खर 10 वर्ष पुग्यो ऊ गएको।
14-15मा उनी अमेरिका गएको।
हजुर,
जस्तो अब नेपाल सरकार र अमेरिका सरकारको मिलेमतोमै सहकार्यमै युएस गएको होइन, अनि जस्तो कागजपत्रहरू सबै कुरा भएरै गएको हो यहाँदेखि
युएसए गएको एकदम भएर एकदम बकाइदासँग कस्तो स्थिति गरेर लान्थ्यो। आइएमलाई युएनएचसिआरले लगेको कुरो हो।
आइओएमलाई हो त। अनि जस्तो त्यहाँ पुगिसके पछाडि उनको आशिषको ग्रिन कार्ड भइसकेको थियो होइन,
हजुर, ग्रिन कार्ड भइसक्यो, ग्रिन कार्ड मैले पेस गरिसकेको छु। किनभने उसकोमा त केही थिएन। जस्तो उसलाई एउटा सानो सानो केसमा उसलाई उहाँ राखेको रहेछ होइन, त्यो कारणले चाहिँ उसलाई चाहिँ होइन त्यो केस भनेर छुटेपछि उसको ग्रिन कार्डहरू सबै रिटर्न उसको फ्यामिलीलाई दिएको रहेछ होइन। दिइसकेपछि मैले अहिले जे चाहिन्छ भन्दा चाहिँ मैले त्यो ग्रिन कार्ड फोटोकपी गरेर
त्यस्तो ठुलो क्राइम चाहिँ गरेको होइन।
होइन उसलाई डिसाइड गर्दा चाहिँ त्यहाँबाट कारागारबाट छोडिदिएको अस्ति नि। जस्तो अहिले कोही भएन उसलाई रिसिभ गर्नु, उसको फ्यामिलीले पाउँदैन रहेछ नेपालको अमेरिकाको कानुनमा
जस्तो उनी आशिष त विवाहित थिए, उनको श्रीमतीले रिसिभ गर्नु भएन, नपाउने,
उसले पाउँदैन रहेछ रिसिभ गर्नु होइन। उसको ऊ बसेकै प्लेसमा पनि बस्न नपाउँदो रहेछ नि त, फ्यामिलीसँग बस्नै नपाउने।
बस्नै नपाउने।
त्यसले गर्दा चाहिँ अब के गरौँ त भन्दा मान्छे जिम्मा लाउने नहुँदा चाहिँ इमिग्रेसनमा लगेर राखेर त्यो पनि हिजो अस्ति उसलाई पक्राउ हुने 2 दिन अब 2 दिन थियो उसको त्यहाँबाट छुट्टी पठाइदिनु रहेछ घरमा, अचानक पक्रिहालेछ त्यहाँ
ए 2 दिनबाट चाहिँ इमिग्रेसनबाट पनि छोडिदिनु थियो।
छोडिदिने डेट रहेछ होइन।
कति दिन चाहिँ राखेको छ त्यो इमिग्रेसनमा चाहिँ उनीहरूले?
त्यस्तै 2 महिना यस्तै समथिङ राख्यो।
2 महिना।
हजुर। अनि त्यहाँबाट छुटिसकेपछि चाहिँ अब उसलाई अब कारण चाहिँ जे होस् होइन, अहिलेको मलाई सोच्दा कस्तो लाग्छ भनेदेखि जो उसले काण्ड त यो गर्यो कि अमेरिका सरकारले जो उसले बिगार गर्यो जे गर्यो उसले त कष्ट त उसको भइसकेको थियो। अनि अब फर्केर ऊ भुटान दिइसक्यो, भुटानले पनि यहाँ जाता नेपाल भनेर पठाइसक्यो। तर नेपालमा आएपछि उसलाई के कारणले चाहिँ मलाई सोच्दा मैले नजाने कस्तो प्रकारले सोच्छु भने उसलाई चाहिँ त्यस्तो खालको यहाँ कारागारमा राख्ने खालको त बिगार गरेको छैन होला
त्यस्तो क्राइम गरेको छैन, किन राखेको भन्ने त्यो तपाईँको एउटा गुनासो होइन।
गुनासो।
जस्तो भुटानबाट आशिष लगायतको केही व्यक्तिहरूलाई होइन त्यहाँको सरकारले चाहिँ किन लिएन भन्ने कुरा हो नि त।
हजुर,
अमेरिकाले त भुटानै पठाएको हो नि त खासमा, किन लिएन भुटानले?
भुटानले पठाएको। अब भुटानले पहिले हामीलाई लखिदिइसकेको होइन, पहिले एकचोटि शरणार्थी भइयो आएर होइन। अब फेरि उसले यो मान्छे त अब भुटान सरकारले के चाह्यो भने त्यति मान्छे लिँदा त अरूले पनि लिनुपर्छ कि अनि फेरि आउँछ
अरू पनि फेरि यहाँ अमेरिका त 1,20,000 जना पहिला जानुभयो यही ठाउँबाट, यही सेरोफेरोबाट होइन, यही क्याम्पबाट पनि जानुभयो, पत्री क्याम्प, अरू अरू क्याम्पबाट उहाँहरू जानुभयो।
गइसक्यो। हजुर एक क्याम्पबाट। हजुर हजुर
अहिले 1,20,000 जना उहाँहरू जानुभएको थियो। अहिले फेरि जति यहाँ अहिले रहनु भएको छ 6-7 हजारजना हजुरहरू रिफ्युजिसहरू, जस्तो उहाँहरूलाई पनि त्यहाँनिर फेरि लिनुपर्ने पर्ने भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई फेरि ब्याक टु नेपाल पठाएको उनीहरूले।
हजुर हजुर ब्याक गरेको जस्तो हामीलाई त्यही नै 100% छ। किनभने
भुटानले चाहिँ के कागज बनाइदिएछ यता नेपाल छिर्नको लागि?
नेपाल कागजपत्र भनेको उनीहरूकोमा केही छैन, जस्तो एउटा हाफ प्यान्ट सर्टमा आएको त्यति नै मात्रै, उसको पेपरहरू ब्यागहरू टुक्रा टुक्रा केही छैन,
होइन, भुटान सरकारले चाहिँ के दिएर पठाएछ त त्यहाँदेखि?
केही छैन। एउटा रातो पेपर चाहिँ उताबाट के अरे अमेरिका सरकारले बनाएर पठाएको थियो अरे, एउटा पेपरसँगै चाहिँ यहाँको भुटान सरकारले पनि बुझा गरे उनीहरूले होइन, उनीहरूले होइन उनीहरूको अफिसरको हातमा थियो अरे, उनीहरूसँग त केही एभ्रिथिङ केही थिएन अरे, त्यतिकै ल्याएको अरे। अब त्यो डकुमेन्टहरू ल्याइ बनाइदियो होला अमेरिका सरकारले, सायद भुटान सरकारले नि अब राखिदियो होला दाइब गरेर होइन, उनीहरूलाई एउटा पेपरहरू केही दिएन अरे। त्यतिकै त्यतिकै ल्याएर अब छोडेर अब जानु है भनेर खर्च सर्च दिएर पारुमा ल्याएर चारवटा फिङ्गर, यो चार चार औँला आठवटा फिङ्गर यसरी गऱ्यो अरे होइन। गरिसकेर चाहिँ अब बहिनीहरू लिएर के के जाति अब उनीहरू सोधसाध गर्दा चाहिँ पहिला पहिला बसौँ बसौँ जस्तो अरे, भरे भरेदेखि अलिक त कडा कडा भएर तिमीहरू यो ठाउँमा कसरी बस्छ, तिमीहरू त बाबुआमा सबै गइसक्यो मान्छे, केही छैन तिमीहरूको, न तिमीहरूले भाषा आउँछ बोल्नु होइन, तिमीहरू उतै जानु भनेर चाहिँ आइसी 30,000सम्म 30,000सम्म पैसा भारू दिएर त्यो भुटान सरकारले।
भुटान सरकारले
अनि त्यहाँबाट चाहिँ ल्याएर जयगाउँसम्म ए फुन्चेलिङ भुटानसम्म एकदम इज्जतले राम्रो गरेर ल्याएर फुन्चेलिङमा ल्याएर इन्डियाको गाडी तिनवटा बोलाएर तिनवटा गाडीमा 10जना के भाइहरूलाई पठाइदिएको। एकजना फर्स्ट टोली नि मेरो छोरा आयो, आशिष सुवेदी र अर्को तामाङ भाइ र अशोक तिनजना। त्यो टोली फटाफटी आयो, फटाफटी नेपाल आइपुगिहाल्यो। त्यहाँदेखि उनीहरूले भनेको थियो 20 मिनट आधी आधी घन्टा मात्रै छुट्नु त्यहाँबाट गाडी भनेर छुट्टा गरे होइन, डिस्टेन्समा त्यसरी भनेर पठायो।
डिस्टेन्समा चाहिँ छुट्नु भनेर त्यसरी पठाएको छ। जस्तो यो क्याम्पबाट अहिले बेलडाङ्गी 2बाट चाहिँ कतिजना अमेरिकाबाट फर्किनु भएको, फर्काइएको अथवा चाहिँ
हजुर अहिले डिटेल अब त्यो भाइहरू त अब सबैलाई भेटेको छैन, यो तिनजना भाइहरू मात्रै छ होइन। तिनजना भाइ, एकजना टिमाई क्याम्पबाट, एकजना पत्रीबाट, मेरो नानी बेलाङीबाटै।
जस्तो आशिषलाई चाहिँ यही घरबाट पक्राउ गरेको हो।
होइन म अलि मासतिर थिएँ, म आई4मा थिएँ, अलि मासतिरपट्टि, यो घरबाट भन्दा अलिक पछाडि सरेको म यहाँ। अनि
आशिषलाई पक्राउ चाहिँ यहीँबाट गरे हो,
यो पकड यहीँनिर जस्ट मैले त आँगनबाटै आँगन यहीँ उभिएर बात मारिरहेको थिएँ, धेरैजना मान्छेहरू होइन यहीँ बसिरहेको थियौँ।
त्यस घर आँगनबाटै भनौँ न होइन।
हाम्रो यहाँ बाखर इन्चार्ज पनि यहीँ थिएँ। मैले गएर उहाँहरूलाई नाम लिस्टहरू दिएँ, यस्तो यस्तो छ भनेर। एकछिन 10 मिनट 15 मिनट पछाडि भ्यान आयो, भ्यानले उठाएर लग्यो। मैले किन बिस्तारै जानुहोस् न, म लिएर आउँछु अहिले, खानासाना खाएर भर्खर खाना पकाउँदै केटीले आफैले खानाहरू बनाउनु रेडी गर्दै थियो होइन। अनि रेडी गर्दा गर्दै उहाँले होइन अब अहिले आउनुहोस् न तपाईँ, हामी लिएर जान्छौँ भन्ने कुरा। म त त्यस्तो इम्पोर्टेन्ट केही हो जस्तो त सोचिनँ होइन। अब म
आशिषले त्यस्तो ठुलो क्राइम चाहिँ केही पनि गरेको थिएन युएसमा।
केही गरेको छैन। उसलाई विषय नभए उसको सिटिजनसिपहरू ड्राइभिङ लाइसेन्सहरू किन फर्काएर दिन्थ्यो? अहिले मैले त्यो त प्रुफ गरेर सरकारलाई पेस गरेको छु नि यहाँ त, सबै कुरा इमिग्रेसनमा मैले त्यो पेपर दिएको छु। अनि ऊ ओके भनेर जा भनेर उसले छोडिसकेको, तर रिसिभ नहुनाले गर्दा ऊ यहीँ भाग्य नै उसो काठमाडौँ के अरे भुटान पुग्ने रहेछ, त्यहीँबाट उठाएर गर्दा नभए अलिक अगाडि निक्लेको थियो, आइ नपुग्थ्यो होला।
एकचोटि चाहिँ भुटान आज 33 वर्ष अगाडि जसरी भुटानबाट जुन खालको एउटा माहौल बन्यो, तपाईँहरू चाहिँ रातारात आउन पर्यो।
हजुर हजुर हजुर
अब अहिले 33 वर्ष पछाडि फेरि उनी एकचोटि भुटान चाहिँ टेके होइन, त्यति मात्रै हो।
त्यो के हो 33 वर्ष पछाडि। हजुर
अब त्यहीँ राखिदिएको भए पनि हुन्थ्यो भन्ने तपाईँलाई लाग्यो लागेन भुटानमै?
होइन, भुटानमा राखिदियो भने यस्तो नि, जस्तो हामीलाई त्यसरी राख्ने त्यति माया भुटानलाई थियो भने त हामीलाई किन लखेट्थ्यो होला?
पहिले किन लखौट्थ्यो होइन?
त्यही त। अब भुटानले त हामीलाई एकछिनको लागि जस्तो अमेरिकाबाट आइसको मान्छेहरूले लिएर आएको हुँदैन, 10जना मान्छेमा 20जना आइस मान्छेबाट लिएर गाइड गरेर लिएर आएको होइन। जति अमेरिकाबाट आउन्जेल मान्छे उसको भरि ठिक छ भुटानलाई जिम्मा लगाएको ओके भयो देखियो। तब उनीहरू उता फर्क्यो, उनीहरूलाई बोर्डरमा ल्याए, नेपाल खेद्यो, तुरुन्तै ल्याइयो।
तुरुन्तै ल्याइयो, एक रात पनि राखिन त्यहाँनिर।
त्यसै होइन पारो राख्यो, पारोमा एक दिन राख्यो। दिल्लीबाट त भुटानकै डुकेर गयो नि लिनु दिल्लीसम्म, दिल्लीदेखि भुटानकै प्लेनमा ल्याएर चाहिँ पारू ल्याए, स्वागत गर्यो, राम्रो खानापिना दियो, खर्च सर्च लगाए, बहिनीहरू लिएर फिङ्गरिङ गरेर उनीहरूलाई इज्जतसँगै भुटानदेखि जयगाउँ बोर्डर फुन्चेलिङसम्म ल्याएको।
जस्तो आशिषको श्रीमती र छोरी चाहिँ उहीँ हुनुहुन्छ होइन?
उहीँ अमेरिकामा छ अहिले। तिनीहरूलाई पनि निकै अब टर्चर जस्तो भइरहेको छ क्या। अब नानी अब बाबा बाबा भनेर खोज्छ जब 2 वर्ष आदिको नानी भएपछि होइन।
तनाव भइरहेछ उनले।
र अब जहाँसम्म जस्तो अब फ्यामिलीबाट छुट्टिन्जेल त कस्तो हुन्छ होइन। अब उहाँ अमेरिकामा त केही फेस टाइम गरेर बोल्न पनि पाउँदो रहेछ होइन, बुढाबुढी सबै हामी मुहीसँग पनि टक बोल्दाखेरि होइन। तर यहाँ त त्यो पनि नहुँदो, यहाँ त झन् ठुलो कैद जस्तो पो लाग्न थाल्यो मलाई।
यो अहिले काँक्राभिट्टामा राखेको छ होइन?
कहाँ कहाँ राखेको छ।
प्रहरी कहाँ तपाईँ जानुभयो अस्तिका दिन, हिजो बिदा थियो होइन, आज जानु भएन।
अघि गयो अस्ति, हजुर आज म गइनँ।
प्रहरीले के भन्छन्? नेपाल प्रहरीले चाहिँ के भन्छ
उहाँहरूलाई केही थाहा छैन, जस्तो तपाईँहरू छौँ हामी त्यस्तै छौँ।
त्यस्तो भन्नुहुन्छ?
अब होइन उता इमिग्रेसनको सरले पनि त्यही भन्नुहुन्छ, त्यस्तो पनि छोडिदिनु नि त, म बाउ खुदैछु होइन, छोडिदिनुहोस् मेरो जिम्मामा भन्दा त्यो छोड्नु पनि मिल्दैन। अब अहिले खानुको पैसा आफैले खुवाउनुपर्छ, म खुदै शरणार्थी यस्तो जीविका पालिरहेको छु, त्यो 4जना नानीलाई म कसरी खुवाएर राख्ने त्यहाँनिर? कि अघि नै मलाई फोन आएको थियो कि लु कान्तिन यति यति पैसा पऱ्यो भात खान पैसा झट्टै लिएर आज आउनु भन्दा मैले उहाँलाई पनि म भोलि आउँछु, आज आउनु सक्दिनँ, यो कुद्दा कुद्दा यो गर्दा म आफै बिरामी भइसकेँ होइन भनेर मैले अनि उहाँलाई राखेर भोलि आउने। अब त्यो नानीहरूको बिच त्यो 3टा नानी त्यो डिप्रेसनमा जस्तो छन्। अब अलिकति भने यसो बोल्ने भने अलिक अथवा भनेको आशिष सुवेदी मात्रै छोरा मात्रै अलिक बोल्दैछ नि हजुर।
हजुर छोरा, अरू चाहिँ के डिप्रेसनमा गइसक्यो हो उहाँहरू?
अनि स्थिति त्यस्तै अब त्यो बोलेको अलिक राम्रो, अब कुनैसँग आउँदैछ वार्ताहरू अहिले नै केही दिन पनि त्यति राम्रो गर्न नसक्ने अलिक त्यो खालको।
तपाईँले चारैजनासँग भेट्न चाहिँ भेट्नुभयो, के भन्छन् त उनीहरूले?
चारै एकै ठाउँ छ उनीहरू। उनीहरूले होइन हामी कहिले निक्लिनौँ, किन ल्याएर राखेको, नेपाल त अनि हाम्रै उस होइन र, नेपालमा राम्रो हुन्छ, नेपाल कुदेर आगेको घरमा झन् पो थन्क्याएर यता यस्तो त अमेरिका पनि भएको थिएन भन्ने नानीहरूको त्यही छ नि। अनि उनीहरूको भनाइ त्यही छ, कहिले भन्दा भोलि पर्सितिर फसेला हुन्छ अरे। अब त्यो लले अब माथि मन्त्रालयबाट को कुरो हो, हामीहरू केही गर्न सक्दैनौँ यहाँ भन्ने अब यहाँको अफिसरहरूले भन्दा चाहिँ अब उनीको बाटो हेर्दा चाहिँ आज यति दिन भइसक्यो होइन, आज 10 दिन भइसक्यो। यति दिनसम्म मैले नानीहरूको टर्चर त्यो हुँदा चाहिँ अब अलिकति दुःख लाग्छ होइन। अब भात बनाएर मैले उयोबाट बोकेर धाउँथेँ नि बिहान बिहान, त्यो खाना पनि हामीले ल्याएको त्यहाँ खान मिल्दैन अरे होइन, दिनु मिल्दैन अरे, उहीँ लिनुपर्ने अरे क्यान्टिनबाटै।
तपाईँले यहाँदेखि लगेको मिल्दैन, वहीँ लिन पर्यो,
त्यहाँ उहाँबाट पनि मैले उनीहरूले भने जस्तो खाना अब खान्छु भन्दा पनि लगेर चाहना हुन्छ नि छोराछोरीले कस्तो भयो होला, कस्तो खानु पनि लाग्छ होइन। कति वर्ष 10 वर्षदेखि नभेटेको नानी होइन भन्ने अब नदेखेको।
नभेटेको नदेखेको होइन?
अनि त्यो समयमा अब अहिले नि अब सोच्दा चाहिँ म आफैलाई अब डिप्रेसन त नानीहरू म पनि हुने स्थिति भइसक्यो नि। अब म पनि 10 वर्षदेखि एक्लै जीवन बिताइरहेको छु, यसरी बसिरहेको छु होइन। र मैले अब जहाँसम्म भएको छ होइन, म आफैले यो कुरा गर्दै आफ्नो छोरो अब नेपाल सरकारले त्यस्तो नेपाल सरकारलाई त केही धक्का दिएको छैन नि, छोराहरूले त आएर यहाँ काटमार चोरी चकारी त केही गरेको छैन नि त। उनीहरू त अब नेपाल ठाउँ हाम्रै हो नेपाली भनेर चाहिँ उनीहरू सिधै यहाँ आयो। अब भुटान छोडेर इन्डिया छोडेर नेपाल पस्नु कारण किन त एउटा नेपालमा बाउ छ भनेर आयो होइन। अब नेपालमा गएपछि सहयोग पाउँछु भनेर आयो। अहिले फेरि ल्याएर राखेको 10 दिन भइसक्यो, अहिलेसम्म के फसेला हुँदैन के हो भनेर नेपाल सरकारलाई म यो पनि अनुरोध गर्न चाहन्छु।